त्यो क्वेसन गरेर बल्ल तिमीहरूको क्वेसनमा आउँला। ल, मैले यहाँ अब अर्को क्वेसन गराउने भएँ है। ल, क्वेसन रेडी भयो। ल, तिमीहरूले यसलाई अहिले स्क्रिनसट गर्नु अनि क्लास सकेपछि यो क्वेसनलाई कतै भोलि प्रिन्ट गरेर राख्नु है। अब 4-5 वटा क्वेसन म यताबाट गराउने भएको छु, यिनीहरूलाई प्रिन्ट गरेर यसलाई खतरा खतरा क्वेसन भनेर राख्नु है त।
Recording in progress.
ल, भिडियो रेकर्डिङ भयो। ल, अब हेरौँ त यो क्वेसन्सहरू पनि, यो क्वेसन्सहरू बिबिएस स्ट्रिममा आएको हो होइन। बिबिएसको क्वेसनहरू चाहिँ टेक्निकल्ली अलि गाह्रै खालको क्वेसन मानिन्छ यो बिजनेसमा चाहिँ है। इम्प्लोइमेन्टमा चाहिँ बिबिएको क्वेसन खतरा देख्छु मैले, पाएँ मैले है त इम्प्लोइमेन्टको हकमा। तर बिजनेसको हकमा चाहिँ हाम्रो बिबिएमा त्यति मलाई उपयुक्त क्वेसन्सहरू लागेन कि। यो क्वेसन्सहरू बिबिएसका यी मैले अब 4वटा जति क्वेसन गराउन सकेँ भने बिजनेस कम्प्लिटली सकिन्छ। त्यसले गर्दा अब मेन मेन क्वेसनतिर हामी ढल्कियौँ है त। हाम्रो बिबिएको दुईवटा क्वेसन गऱ्यौँ हामीले क्यारे। अब हामी चाहिँ अलि मेन मेन क्वेसन, यो क्वेसन गरेपछि चाहिँ के विश्वास हुन्छ भने अब अरू क्वेसन गर्न सकिन्छ भन्ने विश्वास हुन्छ। त्यही भएर अब यिनीहरूलाई एमइएन भनेर राख्नु है, मास्टर क्वेसनहरू भनेर राख्नु। कहाँ छ हाम्रो बिबिए? ल ल सुरु गर्ने है त। हेरौँ ल, अब अलिकति मास्टर क्वेसन गर्न थालियो। अब क्वेसन नम्बर 3बाट मास्टर क्वेसनतिर हामी गइयो। मास्टर क्वेसन है। ल, हाम्रो क्वेसन नम्बर 3, यो क्वेसन नम्बर 3 चाहिँ हामीले कहाँबाट गऱ्यौँ भन्दाखेरि बिबिएसमा आएको क्वेसन, बिबिएसको 15 मार्क्समा आएको क्वेसन हामीले उठाउन खोज्यौँ। ल, यसलाई हामी मास्टर क्वेसन 1 बनाऊँ। मास्टर क्वेसन 1। ल, अलि लेन्दी खालको हुन्छ हाम्रो भन्दा मेरो विचारमा पक्कै पनि। ल, अलि धेरै कुरा, धेरै एडजस्टमेन्ट पनि छन् कि है त, अलि बढी एडजस्टमेन्ट पनि पाइन्छ हामीले यहाँ। त्यसले गर्दाखेरि अलि इन्कमतिर पनि एडजस्टमेन्ट भएका क्वेसनहरू त्यहाँ मैले बिबिएमा नदेखेको हुँदाखेरि यहाँ इन्कममा पनि स्टार लागेका यस्ता यस्ता क्वेसन गर्न खोजियो है त। ल, अब ध्यान दिनु, ल पढौँ है त। यहाँ अलरेडी स्टार लागेको रहेछ, मजा आएन, त्यही पनि पढौँ। ल, 77 सालको क्वेसन हेरौँ त। मैले अर्को पेनले स्टार लाउँछु। ल पढेँ है। मिस्टर पोखरेल भन्यो यहाँनिर। मिस्टर पोखरेल भनेको त नेचुरल पर्सन हो, तर यसको बिजनेस कम्पनी हो कि पार्टनरसिप बिजनेस हो त्यो थाहा छैन। Has submitted the following trading and profit and loss account of his business for the previous income year भन्यो। अब विचार गर्नु, यहाँनिर यो बिजनेस पार्टनरसिप हो भनेर पनि भनेन, यो बिजनेस पार्टनरसिप बिजनेस हो भनेर पनि भनेन, र यो बिजनेस कम्पनी हो भनेर पनि अत्तोपत्तो दिएन। कम्पनी हो भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा नाममा, बिजनेसको नाममा लिमिटेड शब्द भयो भने त्यो कम्पनी हुन्थ्यो। अब यहाँ पार्टनरसिप बिजनेस पनि बनेन अनि बिजनेसको नामै दिएको छैन भनेपछि कम्पनी पनि होइन। यसको मतलब यो क्वेसन के हो त? नेचुरल पर्सनको क्वेसन हो। नेचुरल पर्सनको क्वेसनमा हामीले केही पनि ध्यान दिनु पर्दैन, हाम्रो बेस क्वेसन नै नेचुरल पर्सनको क्वेसन थियो। बरु इन्टिटीको क्वेसन हुन्थ्यो भने चाहिँ दुईटा कुरा ध्यान दिनुपर्छ। के के भन्दा स्टेप 2 को काम गर्दा डिडक्सन हामीले क्लेम गर्न पाउँदैनौँ, नम्बर 1। अनि त्यस पछाडि रिडक्सन पाइन्छ क्लेम गर्न, तर डिडक्सन्सहरू क्लेम गर्न पाइँदैन स्टेप 2मा। र स्टेप नम्बर 3मा चाहिँ स्ल्याब ट्याक्सेसन नलगाइकन हामीले फ्ल्याट ट्याक्सेसन लाउनु पर्ने हुन्छ। के को हकमा भन्दा इन्टिटीको हकमा। यो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। इन्टिटीको क्वेसन लास्टमा एउटा गरी पनि हाल्छौँ। अब अरू क्वेसन जस्तै हो, अब स्टार लगाउने काम गरौँ, एडिसनल इन्फर्मेसन हेरौँ है। पहिलो कुरो हेरौँ त, लिगल एक्सपेन्सेस इन्क्लुड भन्यो भनेपछि लिगल एक्सपेन्सेसमा दाग लागेको छ, लिगल एक्सपेन्सेसमा स्टार लगाइदिन्छु। अब सेकेन्डमा हेरौँ, repair expenses are related to the के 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 भन्यो भनेपछि रिपेयर एक्सपेन्सेसको बारेमा पनि केही बोलिरहेछ एडिसनल इन्फर्मेसन भनेपछि रिपेयरमा पनि स्टार लगाइदिनु। ल, दोस्रो स्टार, यसलाई प्रिन्ट गर्नु है।
यसलाई पछि प्रिन्ट गर्नु।
सर, यो पुरै देखाउनु त, स्क्रिनसट लिन्छु।
म ग्रुपमा पठाइदिन्छु, अहिले भर्खर पठाइदिनु पर्ने हो। ल, ग्रुपमा आयो। ल, ग्रुपमा आयो, यसलाई प्रिन्ट गर्नु है। ल, अब हेरौँ अरू। इन्ट्रेस्ट इन्क्लुड्स भन्यो भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेसमा पनि अब स्टार लाउनु पर्यो। इन्ट्रेस्ट भनेको यहाँ रहेछ है, पिएलमा खोज्ने हो। त्योभन्दा मुनि 20% of bad debt recovered भनेको छ। भनेको ब्याड डेप्ट रिकभर्ड को कुरा गर्यो नि त। अब ब्याड डेप्ट रिकभर्ड भनेको त इन्कम हो भनेपछि क्रेडिट साइडतिर हेर्नु पर्यो। क्रेडिट साइडमा हेरेको ब्याड डेप्ट रिकभर्ड देखियो, यहाँ पनि तारा लगाइयो है त। अब अरू हेरौँ त। अब भेरियस इन्कमको कुरा गर्यो यहाँनिर। भेरियस इन्कम इन्क्लुड्स भनेको छ। अब भेरियस इन्कममा पनि तारा लगाउने काम गरौँ, टिका लगाइदिने काम गरौँ, टिका लगाइयो है त। सुरुमा टिका टालोको काम हुन्छ हाम्रो। अब Mister Pokharel paid premium for his life insurance भनेको छ। लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्यो भनेपछि यो त व्यक्तिगत खर्च हो, त्यही पनि यो स्टेप टूको डिडक्सन हो। यसको काम गरौँला छुट्टै, तल स्टार लगाइदिएँ। माथि यो लाइफ इन्सुरेन्स खर्च नहोला, त्यही भएर तल लगाइदिएँ। अनि अर्को जेनरल एक्सपेन्सेस भनेको छ। अब जेनरल एक्सपेन्सेसमा पनि स्टार लाउनु पर्यो। जेनरल एक्सपेन्सेस इन्क्लुड भनेपछि जेनरल एक्सपेन्सेसमा पनि दाग लागेको छ, त्यहाँनिर पनि स्टार लगाइयो। ल, यो स्टार लाउने काम सकियो। अब स्टार लाउने काम सकिसकेपछि त अब आनन्दले अगाडि बढ्ने हो। हेरौँ है, अगाडि बढौँ। ल, अब यो क्वेसन चाहिँ म ओरल्ली जान खोजेँ, ओरल्ली हिन्ट दिँदै जान्छु है। सबैभन्दा सुरुमा के छ त? सेल्स रहेछ है। इन्क्लुजनको काममा होइन, हामीले इन्क्लुजनमा राख्ने हो क्या यिनीहरूलाई। ल, सेल्स यो इन्क्लुजनमा जान्छ कि जान्न? यो सेल्स कहाँ जान्छ ल भनौँ त?
जान्छ इन्क्लुजनमा।
इन्क्लुजनमा, यो इन्क्लुजनमा जान्छ है। म यसरी लेखिदिएँ है, बुझ्नु है फर्मेटलाई। एउटा क्वेसन, दुईटा क्वेसन जस्तो मैले आज होमवर्क दिन चाहेँ के। अनि सेल्स पछाडि क्लोजिङ स्टक जान्छ कि जान्न? यहाँ टिक लाग्यो।
जान्न।
जान्न।
डबल टिक।
जान्न, डबल टिक हो नि त। अहिले जान्न भनेर टिक लाग्यो। अहिले पछि फेरि सिओटिएसको काम गर्दाखेरि पनि फेरि पुनः टिक लाग्छ। त्योभन्दा तल ग्रस प्रोफिट भिडी यो जान्छ र?
जाँदैन।
जान्न, सकिहाल्यो। त्योभन्दा मुनि ब्याड डेप्ट रिकभर्ड स्टार छ नि त, तल पढ्न पर्यो। ल, अब हेरौँ है, ब्याड डेप्ट रिकभर्डको काम लास्टमा यसलाई स्क्रिनसट गर्नु, हिन्टको लागि हिन्टहरू यहाँ छ नि त। Bad debt recovered, bad debt recovered जान त इन्क्लुजनमा जान्छ, तर कति कति रकम? अब हेरौँ है त, सम्पूर्ण रकम जाँदैन होला। के भनेको छ हेरौँ त। ल हेरौँ के भनेको छ। 20% of bad debt recovered is the recovery of bad debt which was के भन्यो, अलाउड कि not allowed?
Not allowed.
अब ध्यान दिउँ है, ब्याड डेप्ट रिकभर्डमा के रहेछ भन्दाखेरि यो मनमा नै सोच्ने हो है। ब्याड डेप्ट रिकभर्डमा 20% त not allowed हो।
80%।
Not allowed भनेपछि अलाउड कति रहेछ?
80%।
80।
80% अलाउड रहेछ। सिम्पल क्यालकुलेसन के देखाइदिनु भने सल्युसन सिटमा ब्राकेटमा देखाइदिने हो। ब्याड डेप्ट रिकभर्ड कति छ हामीलाई भनिदिएको छ भन्दा 1 लाख दिएको छ। यो 1 लाख मध्ये कति पर्सेन्ट जाने भयो त? अलाउड प्रिभियसली पोर्सन अर्थात् 80% भनेको that is 80,000 हाम्रो स्टेपमा जाने भयो। अझै अगाडि जाऊँ है त। अब त्योभन्दा मुनि हेरौँ, डिस्काउन्ट एन्ड कमिसन केही स्टार सिस्टार छ र?
जान्छ।
छैन। छैन भनेपछि डिस्काउन्ट एन्ड कमिसन कहाँ जान्छ? डिस्काउन्ट एन्ड कमिसन कहाँ जान्छ? यो पनि इन्क्लुजनमा जान्छ, सबै रकम जान्छ। त्यसपछि ध्यान मात्र दिनु है यता। अब डिभिडेन्ड जान्छ कि जान्न?
जाँदैन।
जाँदैन। डिभिडेन्ड भनेको के हो? डिभिडेन्ड भनेको वर्किङ नोटमा जान्छ। किन? किनकि यो के हो? फाइनल विथहोल्डिङ।
Final withholding income.
हो। अझै अगाडि बढौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ, जान्छ कि जान्न?
जान्छ।
जान्छ।
इन्भेस्टमेन्टमा।
हो, जान्छ, तर इन्भेस्टमेन्टमा जान्छ है त। त्योभन्दा मुनि भेरियस इन्कम तारा लागेको छ। अब ध्यान दिनु पर्यो, टिक त लगाम, अब यसको काम गर्नु पर्यो तल पढेर।
ल हेरौँ है त, भेरियस इन्कम के भनेको छ। यसको काम वर्किङ नोटमा गर्ने हो नि होइन। ल भेरियस इन्कमको काम त वर्किङ नोटमा गर्ने हो। ल हेरौँ है त, जब भेरियस इन्कमको काम आउँछ, भेरियस इन्कमको काम कहाँ गर्नु पर्यो? पहिला वर्किङ नोट नम्बर 1 मा गर्नु पर्यो। तारा लागेको छ नि त। वर्किङ नोट नम्बर 1 मा के गर्नु पर्यो भने भेरियस इन्कम लेख्नु पर्यो। पहिला लेखिहाल्ने। भेरियस इन्कम कति छ भन्दा 75,000 रहेछ। अब यो 75,000मा के के गडबड छ अब पढौँ है त। अब पढौँ के भनेको छ। ल यसलाई मैले टिक लगाएँ है, यो सकियो नि त, टिक लगाएँ, त्यसलाई म टिक लगाएँ। भेरियस इन्कम इन्क्लुड भनेको छ। इन्क्लुड भनेपछि भेरियस इन्कम भित्र भनेको है। भेरियस इन्कम भित्र के रहेछ त? 10,000 चाहिँ रिफन्ड अफ इन्कम ट्याक्स रहेछ। ल भनेपछि भेरियस इन्कम भित्र इन्क्लुड भनेपछि के हो त? भेरियस इन्कम इन्क्लुड भन्नुको मतलब भेरियस इन्कम भित्र भनेको। भेरियस इन्कम भित्र के रहेछ? 10,000 चाहिँ के रहेछ?
Refund of income tax.
हो,
Refund of income tax.
Refund of income tax रहेछ। त्यसो भए
65 हुन्छ ब्यालेन्स।
जाँदैन refund of income tax.
त्यसपछि ब्यालेन्स हो, ब्यालेन्सिङ फिगर 65,000 चाहिँ वास्तवमा के रहेछ? भेरियस इन्कम रहेछ कि।
भेरियस इन्कम रहेछ।
वास्तविक भेरियस इन्कम त यो रहेछ। अब यो जान्छ कि जान्न? अलाउड कि not allowed?
Not allowed.
Not allowed.
Not allowed as deduction है त। स्टेप 1 को डिडक्सन हो है यो, फेरि not allowed as deduction, यो चाहिँ allowed as deduction. Allowed as deduction भनेपछि के गर्नु पर्यो? भेरियस इन्कमको काम चाहिँ वर्किङ नोट नम्बर 1 मा गरिकन यसको कति रकम जाने भयो? 65,000 मात्र जाने भयो। ल अझै अगाडि बढौँ। अब भेरियस इन्कम पछाडि income from natural resources net, ओहो नेट भनेको छ। अब गर्ने के?
जान्छ।
हिजोको जस्तै
इन्भेस्टमेन्टमा जान्छ बाई 0.85।
डिभाइड बाई 0.85।
हो, 1 लाख गर्नु पर्यो।
स्टेप थ्रीमा जान्छ।
स्टेप थ्रीमा पनि यसले असर गर्छ है त। ल अगाडि बढौँ। अब सिओटिएसमा, अब डेबिट साइडतिर, अब यहाँबाट त टोटल इन्क्लुजन आउँछ। यो सबै जोडेपछि टोटल के आउँछ? इन्क्लुजन्स आउँछ। यो होमवर्क हो है, अहिले हेर्ने मात्र हो, यहाँ हेर्ने मात्र अनि यसो रिभिजन गर्ने मात्र, डबल रिभिजन होस् भन्ने सिद्धान्त हो मेरो है त। यहाँ हेरेर रिभिजन हुन्छ यो क्लासभरि, त्यसपछि फेरि आफै गर्दाखेरि डबल रिभिजन हुन्छ। अब इन्क्लुजनको काम सकियो, यसरी इन्क्लुजन आइदिन्छ। अनि अब जाऊँ उता डिडक्सनमा। अब डिडक्सन्सको काम गर्ने बेलामा डिडक्सन्स फ्रम बिजनेस भनिन्छ यसलाई चाहिँ। डिडक्सन्स फ्रम बिजनेस भनेको स्टेप 1 को चाहिँ डिडक्सन हो यो। अब डिडक्सनको पहिलो काम के को गर्ने हो हामीले? पहिला सुरु के को काम गर्ने? Cost of trading.
Cost of trading.
Working note number 2 मा गर्नु पर्यो। यो त सामान्य छ कि छैन? फर्मुला के होला? Opening
Opening plus purchase plus carriage minus
Stock plus plus carriage
minus
closing Minus closing.
minus closing stock.
अब यसमा कहीँ कतै स्टार नभएपछि चुप्प लाएर क्वेसनमा जुन रकम दिएछ त्यही जस्ताको तस्तै राख्ने त हो नि होइन? सक्यो त, यो इजिली सिओटिएस आउँछ। म एन्सर पनि पठाइदिन्छु, यसको सल्युसन पनि पठाइदिन्छु ट्याली गर्नको लागि। ल चिन्ता भएन है, यो निकाल्न सकिन्छ वर्किङ नोटबाट। यसमा मैले डिस्कसन गरिनँ अहिले सजिलो भएर। अब यी सबै काम पनि सकिए है त, यो सबै काम पनि सकिए। अब स्यालेरीमा जाऊँ। स्यालेरीमा के छ? तारा छैन भनेपछि जस्ताको तस्तै जान्छ होइन त। स्यालेरी जस्ताको तस्तै जान्छ। त्यसपछि अरू जेनरल एक्सपेन्सेसमा त तारा छ। अब एडिसनल इन्फर्मेसन पढ्न पर्यो। अब जेनरल एक्सपेन्सेस हेरौँ है। अब वर्किङ नोट नम्बर 3 मा गर्ने। नम्बर 3 मा जेनरल एक्सपेन्सेसको काम गर्नु भयो। जेनरल एक्सपेन्सेस दिएको त छ 50,000, दिएको रहेछ 50,000। हेलो म्याम, म पछि। ल जेनरल एक्सपेन्सेस 50,000। अब तल इन्फर्मेसन पढौँ त के भनेको छ जेनरल एक्सपेन्सेसको हेरौँ है। यो भेरियस इन्कम पनि हाम्रो काम सकियो है। अब जेनरल एक्सपेन्सेस यसलाई पनि टिक लगाइदिइहालौँ। जेनरल एक्सपेन्सेस इन्क्लुड भन्यो भनेपछि जेनरल एक्सपेन्सेस भित्र भनेको हो। इन्क्लुड भनेपछि जेनरल एक्सपेन्सेस भित्र के पनि रहेछ?
Dividend expense
8,000 as collection expenses dividend.
Collection expenses Dividend जाँदैन यो।
हटाएर लेख्नु 42 मात्रै हुन्छ।
हो, यो कलेक्सन एक्सपेन्सेस अफ डिभिडेन्ड हो नि त। भनेको यो डिभिडेन्ड स्टेप 1 मा गयो र?
गएन।
गएन।
गएन। यो त अर्काको कमाइ आफूले लिए जस्तो भयो नि है त। यसो बुझौँ न, साथीले पैसा कमाएको होइन, साथीले पैसा कमाएको कहीँ केही काम गरेर, तर साथीले त्यो पैसा कमाउन ट्याक्सी रिजर्भ गरेर गएको रहेछ, त्यो ट्याक्सी भाडा चाहिँ हामीले तिर्दै जस्तो भइगयो नि, त्यस्तो हो कि यो। यसको इन्कम चाहिँ यो डिभिडेन्ड इन्कम वर्किङ नोटमा जाने रे, अनि यो खर्चलाई त यहाँ स्टेप वानमा हाल्न पाइएन नि त। यो पनि रिलेटेड टु, यो भनेको एक्सपेन्सेस रिलेटेड टु के हो? Related to
Dividend income.
Dividend income अर्थात् फाइनल विदहोल्डिङ इन्कमको इन्कमसँग रिलेटेड एक्सपेन्सेस हो कि फाइनल विदहोल्डिङ इन्कम कमाउनलाई लागेको खर्च हो। यस्तो त जाँदैन भनेको थिएँ, यो not allowed है त, यो गएन। भनेपछि रह्यो कति ब्यालेन्सिङ फिगर? 42,000। 42,000 चाहिँ वास्तवमा के रहेछ? जेनरल एक्सपेन्सेस रहेछ। यो चाहिँ अलाउड कि not allowed? Allowed. ल, जेनरल एक्सपेन्सेस लेख्ने, ब्राकेटमा वर्किङ नोट नम्बर 3 लेखेपछि केही क्यालकुलेसन देखाउनु परेन, सिधै 42,000 गयो। एरो यस्तै एरो दिएर लेख्ने हो, एक्जाममा पनि केही प्रब्लम पर्दैन। अब यसपछि अझै अगाडि बढौँ। अब जेनरल एक्सपेन्सेस पछि के छ ल हेरौँ त।
इन्ट्रेस्ट।
इन्ट्रेस्ट, इन्ट्रेस्टमा तारा लागेको छ। अब यो interest paid to control entity आदि इत्यादि यस्तो लेन्दी क्वेसनमा चाहिँ भन्दैन, छुट्टै यो 5 मार्क्सवाला क्वेसनमा भन्न सक्छ, त्यसलाई हामी त्यस्तै छुट्टै तरिकाले नै डिल गर्छौँ। अब यहाँनिर जुन इन्ट्रेस्ट छ, इन्ट्रेस्टको लागि पनि वर्किङ नोट नम्बर 4 गर्न पर्यो। ल, अब वर्किङ नोट नम्बर 4 हेरौँ। तल पहिला पढौँ। इन्ट्रेस्ट इन्क्लुड्स भनेको छ, यहाँनिर छ है इन्फर्मेसन। इन्ट्रेस्ट भनेपछि यो ब्याज खर्च हो। Interest includes interest on non business loan rupees 40,000 भनेपछि हेरौँ है त, वर्किङ नोट नम्बर 4 को काम गरौँ। वर्किङ नोट नम्बर 4 मा ब्याज खर्च भनेको चाहिँ कति रहेछ? ब्याज खर्च कति छ? 60,000। 60,000 मध्ये 60,000 भित्र के पनि रहेछ? 40,000 चाहिँ
40,000 नन बिजनेस लोन।
40,000 चाहिँ हो, interest on non business loan भनेको छ।
मात्रै जान्छ।
अब यहाँ ध्यान दिउँ है, यहाँ दुईटा एजम्सन हुन्छ। नन बिजनेस लोन, अब यसलाई यहाँनिर दुईटा एजम्सन लिन सकियो। के एजम्सन भन्दा एजम्सन 1, एजम्सन 1 भनेको चाहिँ बिजनेससँग रिलेटेड होइन भनेपछि assume that related to investment भनेर इन्भेस्टमेन्टमा राख्न पाइयो एउटा। अनि एजम्सन टू चाहिँ के मान्न पाइयो? Related to household loan भनेर भन्न पाइयो कि रिलेटेड टु पर्सनल लोन भनेको व्यक्तिगत लोन हो यो है त, व्यक्तिगत लोन को ब्याज हो भनेर यसलाई इग्नोर गर्न पाइयो। जुन एजम्सन पनि मिल्छ। मेरो विचारमा मैले पठाउने जुन सल्युसन छ त्यो सल्युसन बुकले चाहिँ रिलेटेड टु इन्भेस्टमेन्ट मानेर गरेको होला। हामी चाहिँ एजम्सन नम्बर 2 मा गएर गर्छौँ र यसमा के नोट लेख्ने मैले यो भनिदिन्छु। एक्जाममा यस्तो बेलामा के लेख्नु भने, यति बेला चाहिँ के लेख्नु भने एउटा नोट है त यसको लागि। पहिला यो कति जाने भयो ल भनौँ त। त्यसो भए ब्यालेन्सिङ फिगर जुन 20,000 छ यो 20,000 चाहिँ
20,000
रिलेटेड टु बिजनेस भनेपछि के गर्नु पर्यो भन्दाखेरि रिलेटेड टु बिजनेस भने पछाडि यहाँ 20,000 गयो है। अब एजम्सनमा चाहिँ के लेख्नु पर्यो भने वर्किङ नोटकै तल है, assumption assume that rupees 40,000 which is stated as non-business loan stated as related to non-business loan is related to personal
Personal expense.
Personal loan है त, व्यक्तिगत लोनसँग रिलेटेड हो भनेर hence not allowed as deduction. यो एजम्सनमा हामी जान्छौँ है। तर यसको मुनि चाहिँ यस्तो पनि लेख्नु, यसको मुनि के पनि लेख्नु भने फर्दर, मलाई यो पनि ज्ञान छ है भनेर यो एउटा ज्ञान मात्र दिएको हो के फर्दर। यो फर्दर पछि के लेख्ने भन्ने म विषयमा अहिले पछि एकैछिनपछि लेखिदिन्छु। यो फाइल सबै लास्टमा स्क्रिनसट गर्नु है। ल, अहिले मैले लेखेँ पनि बुझिँदैन, पछि लेखिदिन्छु। अझ अगाडि जाउँ। रेन्टमा त तारा सारा छैन, मान्छे रेन्ट 40,000 जस्ता तस्तै जान्छ।
रेन्ट 40,000 जस्ता तस्तै जान्छ। त्यसपछि टेलिफोन एन्ड इलेक्ट्रिसिटी तारा छैन, टेलिफोन एन्ड इलेक्ट्रिसिटी पनि जस्ताको तस्तै जान्छ। त्यसपछि लिगल एक्सपेन्सेस तारा छ 20,000। तल हेरौँ त के भनेको छ। ल, लिगल एक्सपेन्सेस इन्क्लुड 10,000 income tax appeal expenses. अब त वर्किङ नोट नगरिकन पनि बनाउन सकिन्छ। कति जान्छ ल भनौँ त लिगल एक्सपेन्सेस?
10,000 मात्रै।
10,000 मात्र जान्छ। अनि बाँकी 10,000लाई के लेख्नु पर्यो? वर्किङ नोट मात्र लेख्नु पर्यो नि। Income tax appeal expenses is not allowed as
Not allowed as deduction लेख्ने।
त्यो जाँदैन त्यो।
लिगल एक्सपेन्सेसको काम के गर्नु पर्यो? वर्किङ नोटमा गर्नु पर्यो भन्ने है। ल, अब यो एडिसनल इन्फर्मेसनले हामीलाई झुक्काउन सक्दैन क्या अब, किनभने हामीले सुरु सुरुमा बिगिनर्स हुँदाखेरि चाहिँ हामीले वर्किङ नोटमा त्यो होइन त्यो हाँगा बिगा गराएर गऱ्यौँ। अब हाम्रो माइन्डमा अलरेडी त्यो हाँगा बिगा आफै बनिसकेको हुन्छ। त्यसले गर्दा अबका क्वेसन्समा चाहिँ टाइम सेभ गर्नको लागि त्यो हाँगा बिगा गराइराख्नु परेन। तर पनि अझै पनि म के भन्छु भने अझै फर्दर दुई तिनवटा चारवटा जति क्वेसन भनौँ न, चार पाँचवटै, ल अझै पाँचवटा क्वेसन जतिमा हाँगा बिगा गरेर गर्नु, पछि रिभिजन गर्ने क्रममा एक्जामभन्दा अगाडि चाहिँ हाँगा बिगा नगरेर गर्नु र एक्जाममा पनि हाँगा बिगा बिना गर्न सकिन्छ भने बिना नै गरिदिनु है त। त्यो गऱ्यो भने के हुन्छ भने टाइम पनि सेभ हुन्छ एक्जाममा। अब अर्को डेप्रिसिएसन आयो। डेप्रिसिएसन काम त अहिले होइन नि त, यसलाई भन्छौँ एकैछिन तिमी छुट्टै बस, तिम्रो काम पछि भन्छौँ। रिपेयर आयो, यसलाई पनि त्यही भन्छौँ, तिम्रो काम अलि पछि भन्छौँ। अनि डोनेसन आयो, डोनेसनलाई के भन्छौँ? तिम्रो काम त धेरै पछि तिम्रो काम त भन्छौँ, तिमी त स्टेप टूको मान्छे हौ भन्छौँ।
पछि।
त्योभन्दा मुनि प्रोभिजन फर डाउटफुल डेप्ट जान्छ र?
जान्न।
जाँदैन।
जाँदैन। ल, यहाँ लेखेँ मैले प्रोभिजन फर डाउटफुल डेप्ट, यो जान्छ कहाँ? Working note. यो चाहिँ वर्किङ नोटमा जाने होइन है, वर्किङ नोटमा जाने होइन, यो त 10,000 जान्छ है, तर यसको काम चाहिँ वर्किङ नोटमा गर्ने भन्नु। ल, प्रोभिजन भयो। अब एडभान्स इन्कम ट्याक्स के हुन्छ?
यहाँ जान्न। स्टेप थ्रीमा।
यो जान त जान्छ तर स्टेप थ्रीमा जान्छ।
जाँदैन।
ल, अब नेक्स्ट बिजनेस रिसर्च
जान्छ।
जान्छ।
जान्छ
जान्छ।
तर यो पनि छुट्टै रिसर्च एन्ड डेभलपमेन्ट हो कि यो त नझुकिनु।
ए।
बिजनेस रिसर्च भनेको यो रिसर्च एन्ड डेभलपमेन्टवाला हो कि यो जान्छ तर छुट्टै छुट्टै। नेट प्रफिट त हामीले निकाल्ने हो, मतलब भएन, सकिहाल्यो। यति काम गरेपछि के निस्किन्छ? टोटल डिडक्सन पनि निस्किन्छ।
दाइ, त्यसमै नि इलिगल इन्कम भएको भए इलिगल इन्कम पनि जान्छ हो?
हजुर,
जान्न।
इलिगल इन्कम,
अँ।
इलिगल इन्कम राख्न पाइँदैन, इलिगल इन्कम राख्न पाइँदैन।
अँ, त के अरे, मैले यही क्वेसन सरलाई सोधेको थिएँ कि, अनि सरले के भन्नुभयो, इलिगल इन्कम पनि जान्छ, यदि इलिगल इन्कममा ट्याक्सै नलाग्ने हो भने त सबैजनाले यो इन्कम इलिगल हो भनेर ट्याक्स सरिहाल्छन् नि भन्नुभएको थियो कि, त्यही भएर त्यो के हुन्छ?
यस्तो हुन्छ, इलिगल इन्कम भनेको बिजनेसले इन्कम फ्रम बिजनेस त हुँदै होइन त्यो। इलिगल इन्कम भनेको चाहिँ के हो भने final withholding tax, sorry, illegal इन्कमलाई चाहिँ इन्कम फ्रम विनफल गेन मानिन्छ र त्यसलाई छुट्टै 25% ट्याक्स दिनुपर्छ कि। इलिगल इन्कम भनेको चाहिँ त्यस्तो हो। भनेको बिजनेसमा हामीले समावेश
जस्तो यसमा चाहिँ दियो भने राख्नु परेन होइन? के के गर्नु?
नराख्ने, तल के नोट लेखिदिने त के गर्ने भने लास्टमा जुन ट्याक्स आउँछ नि, ट्याक्स पेबल,
अँ अँ।
ट्याक्स पेबलसम्म नराखिकन निकाल्ने। अनि फेरि यहाँ एड के गर्ने? Add 25 percentage tax on illegal income.
उम्।
किनभने यसलाई इन्कम फ्रम विनफल गेन मान्ने हो, यो बिजनेस इन्कमै होइन। भनेपछि जति इलिगल इन्कम 1 लाख भयो भने 1 लाख इन्टु कति गर्नु पर्यो? 25% गर्ने, चुप्प लाएर यहाँ 25,000 जान्छ। भनेको इलिगल इन्कममा ट्याक्स नलगाउने होइन, लाउन पाइयो। जस्तै कोही मान्छेले मान्छे मार्यो, किराना पसल पनि छ, मान्छे पनि मार्यो एकजना भने मान्छे मारेको इन्कमलाई किराना पसलमा त राख्नै पाइन्न नि, अदर इन्कम भनेर कहाँ राख्न पाइयो है त? इलिगल इन्कमलाई त बिजनेस इन्कममा मिक्स त गर्न पाइएन नि त। इन्कम फ्रम विनफल गेन हो बरु, त्यो बिजनेस इन्कमै होइन, त्यो इम्प्लोइमेन्ट इन्कम पनि होइन, त्यो इन्भेस्टमेन्ट इन्कम पनि होइन कि, त्यो इन्कम फ्रम विनफल गेन हो। अनि विनफल गेनको इन्कममा चाहिँ स्ल्याब ट्याक्सेसन आदि इत्यादि केही पनि लाग्दैन। कति तिर्ने हो? चुप्प लगाएर 25% तिर्ने हो। भनेपछि 25,000 तिर्दिने, सकियो। यसरी दुईटा जोडेर यसरी गर्नुपर्ने हुन्छ इलिगल इन्कम आइहाल्यो भने।
हो, अनि त्यो आएको जुन पैसा छ नि जोडेर आएको, त्यसलाई चाहिँ के भन्ने त?
यसलाई टोटल ट्याक्स पेबल। अब
ए।
त्यो माथिको चाहिँ ट्याक्स पेबल, यो ट्याक्स पेबल चाहिँ के को लागि हो भन्दाखेरि ट्याक्स पेबल फ्रम बिजनेस भयो। यो ट्याक्स पेबल चाहिँ अन्डर के भयो त? अन्डर इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। तलतिरको चाहिँ यो ट्याक्स पेबल चाहिँ के को लागि भयो त? अन्डर विन्डफल गेन भयो। अनि टोटल ट्याक्स चाहिँ यति तिर्ने भन्ने कुरा भयो कि। अब इलिगल इन्कम छ भने पनि के हुन्छ भने नि, ट्याक्समा चाहिँ के हुन्छ भने जस्तै मानौँ एकजना मान्छेले किराना पसल पनि गर्यो, मान्छे पनि मारिदियो। अब के हुन्छ भने उसले आफूले त मैले मान्छे मारेँ भनेर ट्याक्स त तिर्दैन, तर भोलिको दिनमा उसले मान्छे मारेर साँच्चीकै पैसा कमाएको हो भने चाहिँ ट्याक्सले चाहिँ उसँग त्यो ल तैँले मान्छे मारे बापत यति पैसा थियो, त्यो पैसा ट्याक्स पनि तिर्नुपर्छ भनेर ट्याक्स पनि उठाउँछ ट्याक्सले, होइन? ट्याक्स 25% उठाउनै पर्यो। अनि त्यस पछाडि उसलाई अरू सजाय चाहिँ मुलुकी ऐन अनुसार त भइ नै हाल्छ। मुलुकी ऐन अनुसार, मुलुकी ऐन अनुसार उसलाई जेल सेल बाँकी काम चाहिँ यतातिर हुने भयो।
ट्याक्स
ट्याक्सले चाहिँ के गर्छ त? मान्छे मारेर 1 करोड कमाएको भनेपछि सक्यो, 25 लाख त ट्याक्स तिर्नै पर्यो। अनि फर्दर ट्याक्स कर कार्यालयले एउटा चिठी काटिदिन्छ अदालततिर कसैलाई, यसले यस्तो यस्तो गरेछ है भनेर, अनि मुलुकी ऐन अनुसार उसलाई फेरि अरू फर्दर सजाय त्यहाँ गर्छ। ल।
दाइ एकचोटि होइन, यसमा यो इन्कममा एकचोटि उयो रेन्टलवाला भयो एकचोटि भनिदिनु न, रिभाइज मात्र गरिदिनु न, रेन्टलमा कस्तो झुक्किरहेको छु। जस्तै रेन्टल इन्कम
रेन्टल इन्कम
जस्तै हाउस रेन्ट रिसिभ नेट भनेछ भने चाहिँ के हुन्छ?
ल्यान्ड बिल्डिङ र भेहिकल भयो भने, जस्तै rental income from land building र भेहिकल त ल्यान्ड बिल्डिङ र भेहिकलबाट आएको रेन्टल इन्कम चाहिँ बिजनेसको चाहिँ एफडब्लुआई होइन है?
हजुर होइन, बिजनेस इन्कम, बिजनेस च्याप्टरमा चाहिँ रेन्टल इन्कम आयो भने जुनसुकै होस् स्टेपमा राखिदिनु।
राखिदिने है। तर बिजनेसले बिजनेस के रेजिडेन्टले बिजनेसलाई दिएको भए चाहिँ एफडब्लुआई हो भन्नुभएको थियो नि त।
होइन, कुनै संस्थाले कुनै संस्थाले कुनै संस्था होइन, बिजनेसलाई होइन, कुनै संस्थाले मान्छेलाई दिँदाखेरि हो भनेपछि यो मान्छेलाई दिएको हुनु पर्यो कि।
अँ, बिजनेसलाई दिएको।
अब यहाँ त संस्थाले यो इन्कम फ्रम बिजनेस भनेको त किराना पसललाई दिएको।
होइन, हजुरले अस्ति नोट देखाइदिने बेलामा नि यदि रेजिडेन्टले बिजनेसको लागि है, यो चाहिँ बिजनेसको लागि चाहिँ यदि रेजिडेन्टले बिजनेसलाई दिएको छ भने चाहिँ बिजनेसमा एफडब्लुआई मान्ने होइन, तर यदि रेजिडेन्टले इन्डिभिजुअललाई दिएको छ भने चाहिँ एफडब्लुआई होइन बिजनेसको लागि भन्नुभएको थियो नि त।
होइन, यस्तो हो, रेन्टल
जस्तै बिजनेस च्याप्टरमा जस्तो सुकै रेन्टल इन्कम भए पनि एफडब्लुआई होइन, होइन?
होइन, सक्यो। अब सकिहाल्यो।
सक्यो।
यस्तो हो कि एफडब्लुआई हुनको लागि चाहिँ के हुनु पर्यो भने रेसिडेन्ट इन्टिटी भनेको नेपालमा दर्ता भएको संस्था, नेपालमा दर्ता भएको संस्थाले मान्छेलाई दिएको कुन रेन्टल इन्कम, ल्यान्ड, बिल्डिङ र भेहिकलको एगेन्स्टमा दिएको रेन्टल इन्कम हो। जस्तै एउटा कुखुरा फार्मले कल्पना भन्ने मान्छेलाई जग्गा लिजमा लिए बापत रेन्टल इन्कम दियो, फाइनल हो। अब उसको जग्गा मात्र होइन, घर पनि भाडामा लियो, फाइनल भयो।
नै, कल्पनालाई नै, कल्पनालाई भयो, जस्तै मान्छेलाई भयो भने त एफडब्लुआई भयो होइन, अरूमा पनि भयो, तर यसमा चाहिँ होइन होइन बिजनेसको लागि।
अनि गाडी भाडामा लियो।
तर हजुरले चाहिँ यदि रेजिडेन्टले बिजनेसलाई दिएको छ भने चाहिँ बिजनेसको लागि चाहिँ एफडब्लुआई हुन्छ त्यो कन्डिसनमा मात्र भन्नुभएको थियो कि रेजिडेन्टले बिजनेसलाई दिनु पर्यो भन्नुभएको थियो कि सुरुको नोटमा मैले लेखेर राखेको छु यो।
होइन होइन, मैले भनिनँ होला, रेसिडेन्टले इन्डिभिजुअललाई नै भनेको छु मैले त्यहाँ, इन्डिभिजुअल हो। इन्डिभिजुअललाई दियो भने बल्ल के हुन्छ, फाइनल विदहोल्डिङ हुन्छ। यो बाहेक अरू कन्डिसनमा फाइनल विदहोल्डिङ हुँदैन। अब बिजनेस च्याप्टरमा के हुन्छ भने बिजनेस च्याप्टरमा त रेसिडेन्ट इन्टिटीले, रेसिडेन्ट संस्था हो है फेरि यो इन्टिटी भनेको, रेसिडेन्ट संस्थाले कसलाई दिइरहेको छ यहाँनिर, यो त किराना पसललाई दिएको हो नि त। अब यो बिजनेस च्याप्टरमा त भनेपछि यो त सकिहाल्यो, त्यो इन्डिभिजुअल नभएपछि त यो त फाइनल जुनसुकै होस् फाइनल विदहोल्डिङ इन्कम होइन। त्यही भएर सर्टकट बिजनेस च्याप्टरमा सकिहाल्यो। बिजनेस च्याप्टरमा त जहिले पनि यो बिजनेसले रिसिभ गर्ने हो नि त, त्यही भएर बिजनेस च्याप्टरमा रेन्टल इन्कम फाइनल विदहोल्डिङ होइन, स्टेप वानमा राख्ने सकिहाल्यो। अब यो व्यक्तिको च्याप्टर भनेको कुन कुन हो? इन्कम फ्रम एउटा इम्प्लोइमेन्ट र इन्कम फ्रम इन्भेस्टमेन्ट हो। हो यो च्याप्टरमा चाहिँ यो कुरा, यो तिनवटा रेन्टल इन्कम यो तिनवटाको हो भने चाहिँ फाइनल भयो, होइन भने भएन के। बिजनेसमा त सम्झिनै परेन, रेन्टल इन्कम जान्छ, सक्यो बिजनेस च्याप्टरमा।
इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टको सेम हो नि?
इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टमा चाहिँ सोच्नु पर्यो, तिनवटा चिज, ल्यान्ड, बिल्डिङ, भेहिकल भनेर सोच्नु पर्यो। बिजनेसमा त केही सोच्नै परेन, आँखा चिम्म। ल अब के आउँछ अब एटिआई आउँछ। एटिआई बिफोर के आउँछ? बिजनेस लस आउँछ कि आउन्न? इन्क्लुजनबाट डिडक्सन घटाएपछि त्यसपछि त्यो आउँछ नि। त्यस पछाडि बिजनेस लस त यो क्वेसनमा छैन, छ र कतै सर र पढ्दाखेरि देखियो र एडिसनल इन्फर्मेसन सबै टिक लाग्यो एउटा रिपेयर बाहेक है। ल यहाँ त छैन त्यो त, यो पनि काम सकियो। अब के आउँछ? ओहो, डेप्रिसिएसन काम गर्नु बिर्सेछु नि मैले यहाँनिर। यहाँ दुईटा काम पनि गर्नु है। यसपछि के पनि काम गर्नु? डेप्रिसिएसन र रिपेयरको पनि काम गर्नु। म यहाँ सिकाउँछु है। डेप्रिसिएसन र रिपेयरको काम चाहिँ वर्किङ नोटमा गर्ने हो, पहिला त्यो काम सिकाउँ, झन्डै बिर्सेको रहेछ। ल ठिक छ, म यतापट्टि गराएँ है डेप्रिसिएसन र रिपेयर। पहिला कुन वर्किङ नोट चल्छ? डेप्रिसिएसनको। ल अब हेरौँ डेप्रिसिएसन। डेप्रिसिएसनमा के इन्फर्मेसन छ आनन्दले हेर्नु। यहाँ क्लियरली के भनेको छ? डेप्रिसिएसन अफ के भनेको छ? डेप्रिसिएसन अफ के भनेको छ? क्लियरली फर्निचर भनेको छ।
फर्निचर।
अब तल हेरौँ है, यहाँ क्लियरली डेप्रिसिएसन अफ फर्निचर भनेको छ। तल इन्फर्मेसन केही दिएको छ र? तर
छैन डेप्रिसिएसनको लागि त।
ल अब डेप्रिसिएसन निकाल्नलाई हामीलाई के के चाहिन्छ? We need, हामीलाई के के खाँचो छ? ब्याड, बी, ए र डी चाहियो। के हामीलाई फर्निचरको बिगिनिङ डब्लुडिबी दिएको छ र? यो गिभन छ कि छैन? एडिसनल इन्फर्मेसनमा केही गिभन छ र?
त्यो रिटर्न डाउन भ्यालु त
रिपेयरको।
रिपेयरको दिएको छ, business premises having written down value भनेर।
बिजनेस प्रिमाइसेस भनेको त ल्यान्डसँग जोडिएको ब्लक ए भयो।
जे छैन त्यही नै राख्ने हो।
हजुर,
डेप्रिसिएसनसँग रिलेटेड केही छैन।
डेप्रिसिएसनसँग रिलेटेड केही दिएको छ र?
छैन।
डेप्रिसिएसन अफ फर्निचरसँग रिलेटेडको केही दिएको छ र?
केही पनि दिएको छैन, फर्निचरको कुरै गरेको छैन तल त।
ल डेप्रिसिएसनमा एक नम्बरमा डेप्रिसिएसन अन फर्निचर छ। डेप्रिसिएसन अन फर्निचर निकाल्न सकिन्छ कि सकिन्न त्यति हेर्ने हो कि। यो पनि छैन, यो पनि गिभन छैन, यो पनि छैन भनेपछि can be calculated कि can not be calculated? Can not be calculated. त्यसो भए के गर्ने? क्वेसनकै अलाउड मान्ने, अलाउड मान्ने, उपाय लागेन नि त, त्यही है त। एजम्सन लेख्नु पर्यो। के लेख्नु पर्यो भने क्वेसनमा चाहिँ के एजम्सन लेख्नु पर्यो भने सल्युसन सिटमा since B comma A comma D full फर्ममा लेख्ने हो है। BAD related to furniture अथवा ब्लक कुन अथवा block B is not given, therefore depreciation on furniture as per PL account कति दिएको छ डेप्रिसिएसन अन फर्निचर? 50,000। 50,000 is allowed as के त? के त? अलाउएबल डेप्रिसिएसन। सकिहाल्यो। अब दुई नम्बर, यहाँ त अर्को पनि त सम्पत्ति रहेछ नि, ध्यान दिनु। रिपेयर पढ्ने क्रममा थाहा पाइयो नि त। यहाँ हेरौँ त के पनि रहेछ त?
बिजनेस प्रिमिसेस।
रिपेयर एक्सपेन्सेस त बिजनेस प्रिमाइसेससँग रिलेटेड रहेछ। ह्याभिङ रिटर्न डाउन भ्यालु 2 लाख बन्यो। अब ध्यान दिनु, अब डेप्रिसिएसन अन बिजनेस प्रिमाइसेस गर्नु पर्यो। ल बिजनेस प्रिमाइसेस भनेको कुन ब्लक मान्ने ल भनौँ त?
ए।
ए 5।
जमिनसँग जोडिएको हो नि त यो त। यसलाई एजुम्ड एज ब्लक ए, यो त ब्लक ए नै हो। भनेपछि हाम्रो यसको अलाउएबल डेप्रिसिएसन कति हुने भयो?
5% अफ।
डब्लुडिबी इन्टु कति पर्सेन्ट? 5%। डब्लुडिबीलाई नै के मानिदिएको? डेप्रिसिएसन बेसिस मानिदिएको होइन त। नमान्ने पनि के सुखै छैन। बी भनेको डब्लुडिबी नै हो, ए भनेको छैन, डी भनेको पनि छैन भनेपछि त डेप्रिसिएसन बेसिस भनेको त्यही डब्लुडिबी नै आउँछ। अब इन्भेस्टमेन्ट च्याप्टर जस्तो सम्झिने कि। यसो गरेर कति आउँछ ल भनौँ त? त्यो 2 लाख हो है, एउटा जेरो बढी हो है, 2 लाख। 2 लाख इन्टु कति पर्सेन्ट?